आदरणीय दर्शकवृन्द नमस्कार। सार्वजनिक प्रसारण सेवा नेपाल टेलिभिजनद्वारा सञ्चालित कार्यक्रम दलित सवालमा हार्दिक स्वागत छ। कार्यक्रम दलित सवाल दलित समुदायको सामाजिक न्यायको लागि एक वैचारिक अभियान हो। यस कार्यक्रममा हामी विशेषतः नेपाली समाजमा व्याप्त जातीय विभेद र छुवाछुतको अन्त्य कसरी गर्न सकिन्छ, शिल्प कला, सङ्गीत र साहित्यका धनी दलित समुदायलाई विकासको मूल प्रवाहमा कसरी ल्याउन सकिन्छ, राज्यका तीन तहका सरकार र सम्बन्धित सरोकारवाला निकायहरूले कसरी आफ्नो जवाबदेहिता निर्वाह गर्नु आवश्यक छ त भन्ने सवालमा हामी चर्चा गर्ने गर्दछौँ। त यसै क्रममा आजको कार्यक्रममा हामी मधेसका दलित समुदायको मानवाधिकारको स्थिति के छ, मानव विकास सूचाङ्कको स्थिति के छ र त्यसको लागि मधेसी आयोगले के गरिरहेको छ, मधेसी आयोगको भूमिका के हुनुपर्छ त भन्ने विषयमा विशेष छलफल गर्न गइरहेका छौँ। त यस विषयमा छलफल गर्न आज हामीसँग स्टुडियोमा हुनुहुन्छ मधेसी आयोगका कार्यवाहक अध्यक्ष जीवत्स शाह र त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक डाक्टर सलिम धोबी हुनुहुन्छ। आउनुहोस्, उहाँसँग छलफललाई अगाडि बढाउँ। कार्यक्रममा यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ।
नमस्कार।
डाक्टर सलिम धोबीजी, यहाँले यो मधेसका दलितहरूको मानवाधिकारको स्थितिलाई कसरी हेर्नु भएको छ, उनीहरूको आर्थिक, सामाजिक, शैक्षिक, राजनैतिक प्रतिनिधित्वको स्थिति के छ?
म सुरुवात गरौँ दलित आयोगदेखि। दलित आयोगको कम्पोजिसनलाई हेर्ने हो, संरचनालाई हेर्ने हो भने त्यहाँ मधेसी दलितको उपस्थिति जिरो छ। मधेसी आयोगको कुरा गरौँ, त्यसमा दलितको उपस्थिति जिरो छ। मुस्लिम आयोगको कुरा गरौँ, त्यहाँ पनि दलित मुसलमानको उपस्थिति जिरो छ। मधेस प्रदेशको कुरा गरौँ, त्यहाँ मन्त्रीमण्डलको कुरा गरौँ, त्यसमा पनि जिरो छ। नेपाल सरकारको सङ्घीय संरचनाको कुरा गरौँ, मन्त्रालयको कुरा गरौँ, त्यसमा पनि मन्त्रीको उपस्थिति जिरो छ। यो रिप्रेजेन्टेसन जुन मधेसी दलितको कहीँ पनि छैन, त्योले के देखाउँछ भन्दाखेरि संविधानको जुन मूलभूत सिद्धान्त हो त्यसकै प्र्याक्टिस नेपालमा भएको छैन। 85% महिला जो मधेसमा बस्छन्, खास गरेर मधेसी दलित महिलाहरू अझै पनि इलिटरेट छन्। त्यो निरक्षर रहनुको पछाडि जिम्मेवार को? गैर मधेसी दलित, पहाडी दलित अथवा चाहिँ समग्र नेपाली को जिम्मेवार हो भन्ने कुरा चाहिँ यहाँ प्रश्न चिन्ह उभिन्छ। अहिले पनि मधेसी दलितको अवस्था के छ भन्दाखेरि अछुतको अवस्था छ। उनीहरूको घरमा खाना पाक्दाखेरि कुनै पनि गैर दलित गएर त्यहाँ खाना खाइदिँदैन। उनीहरूले भोज भतेर गर्दाखेरि छुट्टै किसिमको चाहिँ एउटा सेक्सन अरू गैर मधेसी दलितको लागि चाहिँ त्यहाँ उनीहरूले सेपरेट गर्न सक्नुपर्छ। गर्न नसक्ने बाइकटेड हुन्छ, एकदम चाहिँ सेग्रिगेटेड हुन्छ। त्यो सेग्रिगेटेड लाइफ जुन ब्ल्याकहरू बाँच्थे धेरै पहिला, हजार मतलब 100 वर्ष पहिला चाहिँ अमेरिकामा जुन उनीहरूको लाइफ थियो, त्यो लाइफ अहिले पनि मधेसमा दलितहरूको छ भन्ने कुरा। यसमा चाहिँ को जिम्मेवार? मधेसी आयोगको आवश्यकता किन? दलित आयोगको आवश्यकता किन? मुस्लिम आयोगको आवश्यकता किन? अथवा चाहिँ समावेशी आयोगको आवश्यकता किन? यी आयोगहरू किन निर्माण गरिएका छन् यदि इम्प्याक्ट केही पनि देखिँदैन भने चाहिँ? म 20 वर्ष दुई पटक भिजिट गरेँ, एकपटक 20 वर्ष पहिला, अहिले गएर तात्विक अन्तर मैले केही पनि देखेको छैन। अलिकता आर्थिक रूपमा चाहिँ मधेसी दलितहरू अलिअलि चाहिँ केहीहरू सक्नेहरू मात्रै गल्फ कन्ट्रिजमा गएर अलिकता चाहिँ आर्थिक सुधार उनीहरूको देखिएको छ।
वैदेशिक रोजगारले गर्दा।
तर चाहिँ उनीहरूको शैक्षिक अवस्था, उनीहरूको सामाजिक अवस्था, उनीहरूको सांस्कृतिक अवस्था जो को त्यो छ। अब को जिम्मेवार, के गर्नु भएको छ? तपाईँहरूको यत्रा यत्रा संरचनाहरू खडा गर्नु भएको छ, यो संरचनाले ल्याउने परिणाम के? यसमा चाहिँ मेरो सरोकार हो र म यसमा चाहिँ बडा कन्सर्न छु भन्ने कुरा हो। अब
ए ल ठिक छ, यहाँसम्म पछि आउँछु। मधेसका दलितहरूको मानवाधिकारको सवालमा होइन, मधेसी आयोगबाट के भइरहेको छ, गरेका असल अभ्यासहरू किन बाहिर आम नागरिकलाई पनि थाहा पाउन आवश्यक छ, यहाँहरूबाट के भूमिका निर्वाह गरिराख्नु भएको छ, के कस्तो कार्यक्रमहरू अगाडि बढाउनु भएको छ जानेको, त्यसपछि म अरू जोड्छु।
हामीले मधेसी आयोगको तर्फबाट थोरै साधन स्रोतमा पनि एउटा अध्ययन गराएका थियौँ।
हजुर
नेपालमा मधेसीको या दलितहरूको अवस्था के छ, राज्यमा पहुँच के छ, राज्यमा पहुँच के छ, मुख्य कुरो त राज्यमा पहुँच हुनु पर्यो नि। अब राज्यको पहुँच हेर्दाखेरि नेपालको टोटल के अरे भौगोलिक अवस्था हेर्दाखेरि 23% चाहिँ मधेस रहेछ, 23% नेपालको भूगोलमा 23% मधेस र जनसङ्ख्याको हिसाबले गर्दाखेरि 53% चाहिँ मधेसीहरूको बाहुल्यता रहेछ नेपालको टोटल जनसङ्ख्यामा।
अब यो हेर्दै जाँदाखेरि त्यसमा 6 पोइन्ट केही के अरे थारूहरूको, 4 पोइन्ट केही मुस्लिमहरूको र 22 पोइन्ट केही चाहिँ मधेसीहरूको रहेछ त्यो बसोबासको हिसाबले। अनि हामीले राज्यमा चाहिँ मधेसीहरूको अवस्था के रहेछ, पहुँच कति रहेछ भनेपछि निजामतीमा 8% मात्रै मधेसीहरूको पहुँच रहेछ र त्यो 8%मा पनि प्राविधिकतर्फ चाहिँ धेरै रहेछ, प्राविधिकमा, नन प्राविधिकमा थोरै, प्राविधिकमा धेरै। त्यसपछि नेपाल प्रहरीमा हेर्दाखेरि त्यो के अरे अध्ययन गराउँदाखेरि 12% चाहिँ नेपाल प्रहरीमा मधेसीहरूको पहुँच रहेछ। अनि त्यसपछि राष्ट्र ब्याङ्कमा 12% र नेपाल आर्मीमा 3%, त्यो पनि 3% भनेको एकदमै तल्लो लेभलको, माथिल्लो लेभलभन्दा पनि तल्लो लेभलको, उनीहरूले चाहिँ त्यो कुन कुन पदमा छ भनेर दिन मानेन, तल्लो लेभलको। अब यो दलितहरूको अवस्था मधेसमा के छ भनेर गर्दै जाँदाखेरि जम्मा दलितहरू 26वटा, दलितको जात जम्मा 26वटा रहेछ, त्यसमध्येको 19वटा चाहिँ मधेसी दलित रहेछ, 19वटा। जनजातिहरू 59वटा रहेछ जातहरू, 59वटामा चाहिँ मधेसी जनजाति चाहिँ 14वटा रहेछ। अब हामी मधेसको दलितहरूको अवस्था के छ भनेर भन्दा के अरे खोज्दै जाँदाखेरि वास्तवमा हामी के देख्छौँ भने आर्थिक रूपमा, सामाजिक रूपमा, शैक्षिक रूपमा मधेस इन्डिकेटरमा सबभन्दा पछाडि छ। जब नेपालमा आर्थिक रूपमा, शैक्षिक रूपमा र सांस्कृतिक रूपमा यदि मधेस पछाडि छ भने राज्यले सबभन्दा बढी लगानी कहाँ गर्नु पर्यो त्यो इन्डिकेटर पुरा गर्नको लागि नि। जो मान्छे अवसरबाट बाँकी छ, वञ्चित छ, कोही मान्छे काठमाडौँ आउँदैछ, कोही काभ्रेमा छ, कोही काठमाडौँ आइपुगेको छ, अब त्यसलाई चाहिँ छिटो रत्न पार्क जा भन्यो भने काठमाडौँ पुगेको मान्छे रत्न पार्क जान्छन्, जाने ठाउँ त रत्न पार्क हो भनेपछि त्यो क्यारी गर्नुपर्ने ठाउँ के हो भने काभ्रेमा भएको मान्छेलाई क्यारी गर्नु पर्यो नि।
एकदम
अब यो मधेसी दलितहरूको अवस्था हेर्दाखेरि जहाँनिर मधेसी दलितहरू सबभन्दा बढी मधेस प्रदेशमा छन्।
हो,
किन त्यहाँ हुन्छ भने जहाँ गरिब हुन्छ त्यहाँ दलितहरूको बस्ती हुन्छ, यो बुझ्नुपर्छ। जहाँ गरिब हुन्छ त्यहाँ दलितहरू बढी छ भन्ने कुरो बुझ्नुपर्छ। किनभने उनीहरू सुरुदेखि नै राजनीतिक रूपमा, आर्थिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक रूपमा पछाडि पारिए, पछाडि परेको होइन, पछाडि पारियो उनीहरूलाई, अनि त्यो कारणले गरिबता भयो। तर राज्यले अहिलेसम्म के गर्यो भने त्यो सेक्टरमा भएका त्यो समुदायको लागि चाहिँ खास गरेर राजनीतिक पहुँच बढाउने, आर्थिक रूपमा सम्पन्न गराउने र त्यसको लागि चाहिँ जनचेतनामूलक दुई तिनवटा कार्यक्रमको, जनचेतनामूलक एउटा र सिपमूलक एउटा। जनचेतनामूलकले चाहिँ विभेदको अन्त्य गर्छ, सिपमूलकले चाहिँ आर्थिक रूपमा सशक्त बनाउँछ मान्छेलाई।
हो,
आयोगले एक वर्ष अगाडि गरेको अध्ययन यो।
यो सार्वजनिक गर्नुभएको छ होइन?
हजुर हजुर, हामी सार्वजनिक गरेका छौँ, वेबसाइटमा राखेका छौँ, किताब बुकलेट छ, हामी सार्वजनिक गरेका छौँ यसलाई। हजुर,
अब यहाँहरू दुवैजनालाई साझा क्वेसन, यो मधेसमा किन यस्तो अहिले पनि विभेद टिकिरहेछ त, विशेष दलितहरूमाथि अत्याचार के छ? डाक्टर सलिमबाट सुरु।
यो मेन मैले यसो बुझ्दै जाँदाखेरि चाहिँ यो के हो भन्दाखेरि ब्राह्मणवाद।
अच्छा,
ब्राह्मणवाद भनेको ब्राह्मणलाई भने होइन मैले, ब्राह्मणवाद भनेको दलितभित्र पनि ब्राह्मणवाद छ कि उहाँहरू तागत रूपमा त्यसबाट उहाँहरू बाहिर निस्कनै सक्नु भएको छैन, जसको कारणले गर्दा उहाँहरूलाई हेजिटेसन छ कि यो समुदायलाई जसलाई हामीले सदियौँदेखि एनिमल्सको रूपमा चाहिँ ट्रिट गर्दै आएका छौँ, अब यो बेला पनि हामी एकोमोडेट गर्न सक्दैनौँ।
व्यक्तिले भन्ने होइन, प्रवृत्ति तहगत तहगत। अच्छा
र त्यो एकोमोडेसन नगर्नु भनेको मतलब उनीहरूको कन्फिडेन्सलाई लुज गर्न लगाउनु हो। सबभन्दा ठुलो प्रब्लम जस्तै उहाँले भन्नुभयो नि, राज्य संरचनामा उनीहरूको पहुँच कहाँ छ? पहुँच हेर्नुभन्दा पहिला हामीले उनीहरू कन्फिडेन्ट छन् कि छैनन् कि हामी राज्य संरचनामा जान सक्छौँ कि सक्दैनौँ। पहिला त मानसिक रूपमा, मनोवैज्ञानिक रूपमा उनीहरू तयार हुनु पर्यो। त्यो मनोवैज्ञानिक रूपमा त्यो बेला मात्र तयार हुन सक्छ जब त्यहाँको जुन वरिपरिको समुदाय हुन्छ, सराउन्डिङ हुन्छ, त्यसले सपोर्ट गर्छ। त्यो गैर दलित मधेसीको सपोर्टै छैन। मैले यसो विशेष हेर्दाखेरि उनीहरूको सपोर्ट छैन।
अच्छा, ए हो,
सपोर्ट नभई त्यहीँबाट उनीहरू बढी भिक्टिमाइज भएको छ। त्यो भिक्टिमाइजेसनले गर्दा चाहिँ के भएको छ भन्दाखेरि मधेसी दलितको चाहिँ पहुँच न दलित आयोगमा हुन सक्यो, न मधेसी आयोगमा हुन सक्यो, न राज्यको कुनै अर्को ठुलो निकायमा हुन सक्यो। मात्रै के हो भन्दाखेरि कहीँ यसो एक्सिडेन्टली कहीँ कुनै किसिमको चाहिँ बाई the way कुनै कोटाको व्यवस्था त्यो इम्पेरेटिभ भयो भने मात्रै उनीहरू बिचरा कहीँ पर्न गएको होला, त्यो एक्सिडेन्ट मात्रै हो।
अच्छा, ए अच्छा,
तर चाहिँ इन्टेन्सन भनेको मधेसीहरूको पनि त्यो छैन कि दलितहरूको चाहिँ उत्थान होस् र पहाडीहरूको त छँदै छैन, भएको भए त उत्थान भइसक्थ्यो। त्यसले गर्दा चाहिँ प्रब्लम के हो भने आयोग आइसकेपछि एउटा जिम्मेवार पदमा बसिसकेपछि हाम्रो पनि केही जिम्मेवारीहरू हुन्छ। म चाहिँ युनिभर्सिटीमा पढाउँछु भन्नुको मतलब मेरो लाइफ ठिक छ भनेपछि it's okay, मैले चाहिँ कुल फिल गरेर हुँदैन नि, मेरो पनि केही जिम्मेवारी हुन्छ, मानवीय जिम्मेवारी होला। त्यसकारण चाहिँ हामीले वकालत गर्नुपर्छ। हाम्रो आयोगले कतिको अभियान चलाएको छ, कतिको वकालत गरेको छ, एडभोकेसी, त्यो डकुमेन्टेसन गरेर मात्र हुँदैन। मैले यसो मधेसी आयोगको चाहिँ उसमा चाहिँ अब्जेक्टिभ्समा गएर हेर्दाखेरि त्यहाँ चाहिँ के दिएको छ भन्दाखेरि यहाँ दुईवटा अब्जेक्टिभ मात्रै छ।
अच्छा,
एउटा अब्जेक्टिभ के हो भन्दाखेरि recognise and document Rich history and culture of Madhesi community भनेको त्यहाँको रिच कल्चर जति छ, राम्रोपन छ, त्यो कुरालाई डकुमेन्टेसन गर्ने पहिलो त्यो उद्देश्य हो। दोस्रो उद्देश्य के हो? सेफ गार्ड गर्ने, इन्हान्स गर्ने, इम्पावर गर्ने rights and interest of Madhesi community. समग्र मधेसी कम्युनिटीको चाहिँ इन्ट्रेस्टलाई त्यहाँ वकालत गरेको छ, अब्जेक्टिभ बनाएको छ।
ठिक छ, ठिक छ,
तर दलित जुन मधेसी दलित छन्, अन्डर प्रिभिलेज छन्, उनीहरूको बारेमा के कुनै किसिमको चाहिँ योजना छैन, प्रोभिजन छैन, जबकि त्यही मान्छेमाथि शासन गर्ने काम गरेका छन्, तिनीलाई भोट ब्याङ्क बनाएर आफू चाहिँ ठाउँमा पुग्ने गरेका छन्।
ए ठिक छ,
त्यसले गर्दा मेरो सवाल भनेको त्यहाँनिर हो।
ठिक छ, ए ठिक छ,
हामी सधैँभरि अरूलाई मात्रै भन्छौँ they are responsible, but हामी कहाँ के गरेका छौँ त्यसको बारेमा पनि हामी सोचौँ भन्ने मेरो मात्र सरोकार हो सर।
हो हो हो, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, एकदम एकदम ठिक छ। अध्यक्षलाई पनि त्यही क्वेसन, राजनीतिक दलहरूले यो विभेद अन्त्य गर्ने सवालमा, मानवाधिकारको सवालमा होइन अभियानहरू किन चलाएन, अहिलेसम्म विभेद किन टिकिरहेछ त, के कारण लाग्छ यहाँलाई?
यदि राज्य सत्ताले विभेद अन्त गर्न चाहने हो भने तुरुन्तै अन्त हुन्छ, किनभने राज्य सत्ताले चाहनु पर्यो। विभेद अन्त गर्न चाह्यो भने उसले कानुन छ, कानुनलाई क्रियाशील गर्छ, त्यसपछि उनीहरूको हरेक ठाउँमा कानुनमा उ गर्नु पर्यो। जति जुन जुन जातको जनसङ्ख्या छ सोही अनुसार राज्यमा यदि पहुँच गर्ने हो भने आर्मीमा, सेनामा, निजामतीमा हरेक ठाउँमा उसका आफ्ना मान्छे हुने हो भने उसको त जसको सरकार त्यसको मुद्दा हुन्छ नि, उसले त्यहाँबाट त आफ्ना समुदायको कुरो उठाउँछ नि त, त्यहाँ हेर्छ नि।
हो, अच्छा,
त्यसले गर्दाखेरि राज्यले खास गरेर यो विभेदका मुद्दाहरू, विभेदलाई चाहिँ अन्त्य गर्ने कुरोमा आर्थिक रूपमा अहिले पनि विभेदलाई अन्त्य गर्ने कुरोलाई दुईवटा कुरो मैले अघि दोहोऱ्याइरहेको छु।
हजुर हजुर हजुर,
मान्छे आर्थिक रूपमा सम्पन्न र त्यसपछि यो वर्षौँ वर्षसम्मको जुन मान्छेको दिमागमा छ नि यो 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 फलानु जात, यो जातको जुन कुरो छ नि, यसलाई अन्त्य गर्नको निमित्त जनचेतना नै हो फेरि पनि, र कानुनी कारबाही, कानुन छ तर त्यो क्रियाशील भइरहेको छैन।
हो, कानुन
त्यो किन कार्यान्वयन भइरहेको छैन भने पावरफुल ठाउँमा त दलित छैन, प्रहरीमा को छ, आर्मीमा को छ, के अरे अदालतमा को छ, मेयर को छ, वडाध्यक्ष को छ, उजुरी लिएर जाने ठाउँमा दर्ता गर्ने को छ।
होइन, छैन,
अनि यसले गर्दाखेरि चाहिँ विभेदका मुद्दाहरू चाहिँ अलिकति दब्दै जाने र विभेदकारीहरू चाहिँ बलियो हुँदै जाने।
ओझेल परेको
धेरै ठाउँमा हामीले देख्यौँ विभेद गर्ने मान्छेहरूमाथि मुद्दा के अरे प्रहरीले दर्ता नगरिदिने।
नगर्दैन,
हामीले आफै तराईको सिराको मुद्दाहरू, तराईका क्षेत्रका दलितका मुद्दाहरू जति आउँछ हामी त उजुरी नै आउनुपर्छ भन्ने छैन।
छैन,
सञ्चार माध्यममा देख्छौँ, पत्र पत्रिकामा देख्छौँ, देखेपछि त्यसैलाई उजुरी बनाएर प्रहरी प्रधान कार्यालयमा, जिल्ला प्रशासन कार्यालयमा कारबाहीको लागि हामीले सिफारिस गर्ने गर्छौँ। त्यो भनेको सम्बन्धितै मान्छे आउनुपर्छ भन्ने होइन, त्यो भनेको हामीले त्यो घटना उजागर होस्, फेरि पनि पीडकले चाहिँ कारबाही पाओस्, पीडितले न्याय पाओस् भनेर चाहिँ त्यसरी चाहिँ हामी त्यसलाई चाहिँ उजुरी बनाइदिन्छौँ।
ए ठिक, त्यो हो। मधेसका अब विभेदका घटनाहरू त यहाँले आफैले पनि भन्नुभयो पुरा काष्ट छन्, तर मधेसी आयोगको उपस्थिति कहीँ देखिएन भने दलित अधिकारकर्मीको गुनासो के होइन, उहाँहरूको के छ अब? त्यसले गर्दा आयोगले जहाँ जहाँ विभेद हुन्छ होइन त्यस्तो अनुगमन गर्ने र अनुगमन गरेको प्रतिवेदन सार्वजनिक गर्ने अनि सबै सरकारवालाहरू विशेष गरेर राजनीतिक दलहरूलाई त्यो बारेमा सेन्सिटाइज गर्ने त्यो अभियानमा गर्नु त भयो होला, के छ अलिकति यो उसमा?
अब यो दलित अधिकार कर्मीले देखिन भनेर भनेपछि अहिलेसम्म म एकदमै यो दलितका जति घटना भएको छ त्यो घटना मैले अघि भने पत्रिकालाई उजुरी बनाएर हामीले गरेका छौँ।
हो।
कोही पनि एकवटाले फोन भन्होस् कि मैले आयोगमा सूचना अधिकारी या जीवसा या आयोगमा फोन गरेको एउटा पनि त्योभन्दा अगाडि बरु पत्रकारले सञ्चारकर्मीले मलाई फोन गर्नुभएको छ, आजको पेपरमा लेखाएको छ है यो तपाईँहरूले यसलाई उजुरी बनाउनु पर्यो, के गर्नुहुन्छ भनेर।
ठिक छ, हो,
तर त्यसरी होइन, हामी फिल्डमा जाने कुरो किन देखिँदैन भने हामी गइरहेका छौँ।
ए
हामी सबभन्दा बढी फिल्डमा जाने प्रशासनहरूसँगको मिटिङ पनि राख्छौँ हामी, सुरक्षा मिटिङ।
अच्छा,
र सुरक्षा मिटिङमा महिला हिंसा, यो जातीय विभेद, मानवअधिकार उल्लङ्घनका घटनाहरू जिल्लामा के छन्, कस्ता खाले मुद्दाहरू छन् र त्यसको लागि त्योभन्दा पहिले हामी त्यहाँ त्यो जिल्लामा जान्छौँ, त्यहाँका अधिकारकर्मीहरू के अरे सञ्चारकर्मीहरूसँग भेट्छौँ, भेटेर केही सूचना हामीसँग हुन्छ, केही सूचना उहाँहरूसँग लिन्छौँ।
हजुर, ए
अनि लिइसकेपछि सुरक्षा मिटिङ बस्छौँ, त्यहाँ जिल्लाका सुरक्षा प्रमुखहरूको सिडिओ कार्यालयमा, सिडिओ कार्यालयमा त्यहाँ बसेर हामी छलफल गर्छौँ, यहाँ यो घटना भयो, यो भयो, तपाईँहरूको उजुरी लिने काम भएन, कारबाही कहाँ पुग्यो भनेर छलफल गर्छौँ र सरकारी वकिलहरूलाई पनि भेट्ने गर्छौँ।
ए ए हा
जहाँसम्म हामी त आयोगको प्रतिवेदनमा पनि धेरै घटना सिफारिस गरेका छौँ।
अच्छा,
जहाँसम्म आयोगको उजुरीको जहाँसम्म सवाल छ, हामीलाई छानबिन र कारबाही गर्ने अधिकार दिएको छैन।
ए
अधिकार नदिएको कुरो त हामी त गर्न सक्दैनौँ। आयोगलाई मात्रै उजुरी लिने र सम्बन्धित ठाउँमा सिफारिस गरिदिने भनेको छ।
ए
अब मान्छेमा के देखिँदैन भने हामी उजुरी लिन्छौँ अनि सम्बन्धित ठाउँमा कारबाहीको लागि सिफारिस गर्छौँ। हुन त सम्बन्धित ठाउँमा कारबाहीको लागि सिफारिस गरेपछि उताबाट हामीलाई फेरि जवाब आउँदो रहेछ, प्रहरी प्रधान कार्यालयदेखि विभिन्न ठाउँबाट के हुँदैछ भनेर जवाब पठाउनु हुँदो रहेछ। तर मान्छेलाई त के हुन्छ भने उपचार चाहिँदो रहेछ कि आयोगमा उजुरी दिइसकेपछि के चाहिँ भयो त कारबाही? उहाँहरूको त स्वाभाविक कुरो हो। त हामीलाई छानबिनको अधिकार दिएको भए चाहिँ हामी त्यहाँ जान्थ्यौँ, फिल्डमा गएर पुरै अब त्यसपछि पीडक पीडित जम्मैलाई भेट्ने, त्यसपछि त्यो अनुसन्धान गर्ने, अनि त्यसपछि कारबाहीको सिफारिस गर्ने, त्यो अधिकारलाई आयोगलाई छैन।
एकदम। ए
तर मान्छे नै नपुगे पनि हामीले त्यहाँबाट सूचनाबाट त्यहाँबाट फोन गरेर सम्बन्धित मान्छेहरूसँग बुझेर अनि त्यसपछि उजुरीहरू लिएर सम्बन्धित निकायमा पठाउने गर्छौँ, फोन गर्छौँ, तुरुन्तै रिस्पोन्स गर्छौँ। हामीले चाहिँ त्यो गरिरहेका छौँ।
ए अब निष्कर्षतिर जाउँ। अब डाक्टर सलिम दुबे, अब चाहिँ तीन तहका सरकारले कसरी अगाडि बढ्नु पर्ला, विशेष गरेर मधेसका दलितहरूको शिक्षा, स्वास्थ्यको स्थिति, त्यसपछि आएर मिटर ब्याजी सबैभन्दा बढी होइन उनीहरूको नागरिकताको समस्या होला, अब कसरी हल गर्नु पर्ला, कहाँ प्राथमिकता दिनुपर्ने होला तीन तहका सरकारले?
मैले यसमा तिनवटा सल्युसन हेर्दैछु सर, होइन।
हजुर हजुर।
एउटा पहिलो सल्युसन के हो त भन्दाखेरि मधेसी दलितको अवस्थामा तात्विक सब्सटेन्सियल चेन्ज ल्याउने हो भने चाहिँ पहिलो काम के गर्न सक्नुपर्छ, जुन हाम्रो लोकल गभर्मेन्ट छ त्यो लोकल गभर्मेन्टको दायित्व के हो भने चाहिँ अभियान चलाउनुपर्छ।
अच्छा, स्थानीय सरकार
छुवाछुतको विरुद्धमा अभियान, सरसफाइको जुन चाहिँ छ त्यसको बारेमा अभियान, हेल्दी लाइफ लिड गर्नुपर्छ त्यसको बारेमा जनचेतनामूलक अभियानहरू चलाउनुपर्छ, बच्चालाई स्कुल पठाउनै पर्छ त्यो कुराको बारेमा चाहिँ दलित समुदायलाई चाहिँ कन्सन्ट्रेट गरी चाहिँ त्यहाँ चाहिँ त्यस्तो किसिमको चाहिँ अलिकता अभियान चलाउनु पर्ने हुन्छ। पहिलो काम यो लोकल गभर्मेन्टको हुने भयो। दोस्रो प्रादेशिक गभर्मेन्टको काम के हो भन्दाखेरि दलितहरूको, मधेसी दलितहरूको खास गरेर जुन अकुपेसन छ त्यो अकुपेसन्समा चाहिँ प्रोडक्सन बेस्ड अकुपेसन्स धेरै छन्। त्यो अकुपेसनमा जुन राम्रो पक्ष छ त्यसलाई चाहिँ मार्केटसँग जोडिदिनलाई पहल कदमी गर्नुपर्छ। मार्केटसँग जोड्ने बित्तिकै जस्तै चाहिँ कुनै प्रडक्ट कुनै मधेसी कम्युनिटीको कुनै दलितले उत्पादन गर्छ भने त्यो प्रडक्टले चाहिँ यदि मार्केट पायो भने अथवा उसको एक्सेस मार्केटसम्म भयो भने चाहिँ उसले के गर्छ, इकोनोमिक एक्सर्साइज गर्छ र उसको चाहिँ इकोनोमिक डेभलपमेन्ट हुन्छ र उसको स्किलको त्यहाँ कदर पनि हुने भयो, फेरि उसको स्किलबाट उत्पादन हुने जुन वस्तु हुन्छ त्यसको चाहिँ भ्यालु पनि हुने भयो र उसले मार्केट पनि पाउनुभयो। त्यो चाहिँ प्रादेशिक गभर्मेन्टले त्यो पहलकदमी गर्नुपर्ने हुन्छ।
ठिक छ, ठिक छ। मैले सरले यसमा जोड्नु होला, मध्य प्रदेश सरकारले चाहिँ नि दलित सशक्तिकरण ऐन पनि बनायो, बजेट पनि छुट्यो, तर कार्यान्वयनमा समस्या छ भन्ने देखा के लाग्छ? कार्यान्वयनमा कहाँ हो त यो?
कार्यान्वयनमा चाहिँ प्रब्लम किन हो भन्दाखेरि पार्टिसिपेसनमा प्रब्लम हो, जस्तै चाहिँ सहभागिता नै भएन।
ए सहभागिता नै उपस्थिति छैन।
जस्तै जो चाहिँ खास गरेर चाहिँ कन्सर्न जुन एउटा स्टेक होल्डर हो नि, दलित मधेसी दलित आफै स्टेक होल्डर हो, त्यो दलितको पनि चाहिँ त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि डोमिनेन्ट चाहिँ त्यहाँ प्रेजेन्स चाहिँ कुनै पनि कमिटीमा भयो भने मात्रै उसको चाहिँ के हुन्छ भन्दाखेरि उसको अनुसार चाहिँ त्यहाँ कार्यक्रमहरू एक्जिक्युट हुने हो। तर कार्यक्रमहरू बन्छ, कमिटी बन्छ, त्यो कार्यक्रम र कमिटीमा चाहिँ उनीहरूको उपस्थिति नभइसकेपछि अब त्यहाँ स्वेच्छाचारी तरिकाले आफ्नै अनुकूलमा अरू कम्युनिटीलाई बेनिफिट हुने गरी किसिमको चाहिँ त्यो कार्यान्वयन गर्ने क्रममा चाहिँ त्यो उता इन्क्लाइन्ड हुने गरेको अवस्था देखिन्छ।
ए
त्यसकारण पार्टिसिपेसनको कुरा हो। अब पार्टिसिपेसन सेल्फ कन्फिडेन्ट छैनन् मधेसी दलितहरू, त्यसले गर्दा चाहिँ के हुन्छ उनीहरूलाई चाहिँ उनीहरूको कन्फिडेन्सलाई बिल्डअप गर्ने किसिमका पनि अभियानहरू चाहिँ गभर्मेन्टले चलाउनै पर्ने हुन्छ। बेसिकली चाहिँ आयोगहरूले अथवा चाहिँ यो जुन चाहिँ हाम्रो लोकल गभर्मेन्ट हो, प्रादेशिक गभर्मेन्ट हो, अनि मात्रै संहिताको अनुभूत हुन्छ यहाँ देशमा, नत्र हुँदैन भन्ने चाहिँ देखिन्छ, होइन।
हजुर। मधेसी आयोगको भूमिका के हुनु पर्ला? यो अध्यक्षले के भन्नु आयोगले
अब मधेसी आयोगकोले पहिला चाहिँ आफ्नो अब्जेक्टिभमा पनि अलिकता चाहिँ के हुन्छ यसलाई चाहिँ प्रोग्रेसिभ बनाउनु पर्ने हुन्छ।
थप्नु पर्यो।
अब्जेक्टिभ चाहिँ त्यति इन्क्लुसिभ छैन, अब्जेक्टिभ एकदम जेनरल होइन, एउटा चाहिँ कल्चर हिस्ट्री यताउतालाई डकुमेन्टेसन गर्ने भन्ने कुरा हुन्छ।
जेनरल छ, ठिक छ,
र हामी जति आफ्ना लिमिटेड बजेट्स देखाए पनि मान्यज्यू के हुन्छ भने हामी नेपालीहरूकै लिमिटेड बजेट छ, त्यही बजेटभित्र पनि हामीले धेरै काम गर्नु छ। त्यसले गर्दा त्यसलाई उतातिर गर्नुभन्दा हामीले त्यही लिमिटेड साधन स्रोतमा रहेर पनि मधेसी दलितको लागि काम गर्नै पर्छ। किनभने मधेसी आयोग भनेको कुनै एउटा विशेष जातिको लागि मात्र होइन, समग्र मधेसको लागि हो।
होइन जो पछाडि परेको मधेसभित्र पनि जो पछाडि
चाहे त्यहाँ पछाडि परेकोलाई त्यसको पहिला प्राथमिकता दिनुपर्छ, प्रायोरिटाइज गर्नुपर्छ हामीले। अनि त्यो प्रायोरिटाइज गर्न सकेनौँ, प्राथमिकतामा राख्न सकेनौँ भने स्वाभाविक रूपमा उनीहरूको जीवनमा चाहिँ कहिले पनि परिवर्तन आउँदै आउँदैन। अब पनि हामीले चाहिँ अर्कोतिर चाहिँ औला ठटाउने बेला छैन, हामी स्वयंले गर्नुपर्छ, हामी जिम्मेवारी वाहन गर्नुपर्छ।
होइन। अच्छा
सांस्कृतिक, सामाजिक, राजनैतिक, शैक्षिक र स्वास्थ्यमा परिवर्तन ल्याउने गरी काम गर्नपर्छ। त्यसको निमित्त हामी के कति गर्न सक्छौँ, बुद्धिजीवीहरूको भूमिका के हुन सक्छ, मधेसी आयोगको भूमिका के हुन सक्छ, दलित आयोगले यदि काम गर्दैन मधेसी आयोगको काम के हो भने गएर घचघचाउने कि मधेसी दलितको लागि तपाईँहरूले छुट्टै किसिमको कार्यक्रम ल्याउनुहोस् भनेर त्यो पनि गर्न सकिन्छ भन्ने कुरा हुन्छ भन्ने मेरो बुझाइ हो।
ठिक छ, ठिक छ, ठिक छ। लास्टमा अब एउटा अब अहिले ठिक्क अध्यक्षले पनि भन्नुभएको छ, अहिले बजेट, अब सरकारको बजेट अधिवेशन पनि सुरु भइरहेछ होइन, अब सबै सामुदायिक आयोगहरूलाई सरकार त्यति बजेट दिएको छैन भन्ने कुराहरू आइरहेछ। अब यहाँले यो एउटा त 16औँ पञ्चवर्षीय योजना र दिगो विकास लक्ष्य को पनि अब यो बजेटमा सम्बोधन होला र त्यसमा हेर्दाखेरि सबै हिसाबले दलितहरू पछाडि पारिएको हुनाले त्यो बजेटमा अब कसरी समाधान गर्नु पर्ला?
छोटोमा हजुर, त्यसपछि म अध्यक्ष।
अब यसमा चाहिँ यो जुन सरले 16th चाहिँ यो भन्नुभयो नि, नेसनल प्लानिङ कमिसनको पनि आफ्नै चाहिँ यसमा के भनेको छ त भन्दाखेरि Madhesi healthy educated and skilled human capital formation गर्ने भनेको छ।
हो हो हो
अब हेल्दी एजुकेटेड भनेको मतलब एउटा अब अनहेल्दी को छ भन्नेतिर हामी टार्गेट गर्ने हो, अनएजुकेटेड को छ उसलाई एजुकेटेड बनाउने हो, को चाहिँ अनस्किल्ड छ स्किल्ड कसलाई बनाउने हो भन्दाखेरि मधेसी दलितलाई बनाउने हो भने यदि कम्पेरेटिभ स्टडी गर्दाखेरि मधेसको दलितहरू जुन छन् उनीहरू नै कम्पेरेटिभ रूपमा अनस्किल्ड छन्, अनएजुकेटेड छन्, अनहेल्दी छन्।
जानुपर्छ।
त्यसकारण उनीहरूको लाइफमा चाहिँ चेन्ज ल्याउनको निमित्त चाहिँ यसमा चाहिँ हामीले परिवर्तन ल्याउन सक्नुपर्छ र प्लानिङ कमिसनको त्यो उद्देश्य भइसकेपछि हामी बजेटमा पनि त्यसमा चाहिँ के हुन्छ भने मधेसी दलितलाई टार्गेट गरेर छुट्टै त्यहाँ चाहिँ बजेट एलोकेट गर्नुपर्छ।
यो बजेटमा अब
यदि गर्न सक्यो भने मात्रै परिवर्तन देख्न सकिन्छ, नत्र देख्न सकिँदैन।
ल ठिक छ, हुन्छ। अब अध्यक्षज्यू, मधेस सरकार र स्थानीय सरकारको कसरी काम गरिरहेछ अथवा कसरी काम गर्नु पर्ला?
नेपालको पहिलो नक्साङ्कन भएको बाटो हुलाकी सडक हो, जुन तराईको 22वटा जिल्लाको सदरमुकाममा जोड्ने गर्थ्यो त्यतिखेर, र हुलाकीले चिठी पत्र बोकेर हिँड्थ्यो त्यो बाटो।
हजुर
अहिले पनि तराईमा हामी दलितहरूको, मधेसी दलितहरूको अवस्था हेर्दाखेरि हाइवेमा बसेका मधेसी दलित र हाइवेदेखि तल बोर्डर क्षेत्रमा बसेका मधेसी दलितको अवस्था आर्थिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक रूपमा हरेक हिसाबले पछाडि छन् उनीहरू।
सुधार थियो, ठिक छ। अच्छा,
यदि त्यो हुलाकी बाटो बनिदिएको भए सूचना, सञ्चार, रोजगार सबै पुग्थ्यो नि त्यहाँ, र त्यसले गर्दाखेरि त्यो जीवनस्तर माथि जान्थ्यो।
जोडिन्थ्यो, हजुर ठिक छ। अच्छा,
अब यो स्थानीय सरकार, आयोग, सङ्घको सरकारले अघि पनि कुरो उठ्यो कि वास्तवमा त्यो बजेट बनाउँदाखेरि को अवसरबाट वञ्चितमा छ, वञ्चितीकरणमा परेको मान्छेलाई माथि उठाउनको निमित्त बजेट चाहिँ निर्माण गर्नुपर्छ र त्यो पनि के गर्नु पर्यो भने जनसङ्ख्याको आधारमा मधेसी दलित कति छन् त्यो दलितहरूको जनसङ्ख्याको आधारमा बजेट चाहिँ निर्माण गर्यो भने, बजेट हाल्यो भने उहाँहरूको आर्थिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक रूपमा उहाँहरू चाहिँ अगाडि बढ्छ।
हजुर हजुर,
कतिपय त मान्छे आफ्नो पेसा चेन्ज गरेको छ, तर जो मान्छे आफ्नो पेसा जगेर्ना गरिरहेको छ कुनै पनि जातले, कुनै पनि जातले त्यो पेसालाई चाहिँ सरकारले अझ चाहिँ के अरे आधुनिकीकरण तालिम दिएर आधुनिकीकरण गरिदिनुपर्छ उनीहरूको पेसालाई।
चेन्ज गरेको छ, हजुर। अच्छा,
कसैले पनि त्यो आफ्नो पेसा गर्न चाहन्छ भने आधुनिकीकरण गर्ने र त्यसको बजारसँग लिङ्केज गरिदिने। त्यो बजारसँग लिङ्केज नगर्नाले मान्छे के हुन्छ भने पेसा उसले गरिरहेछ तर पुरानो सिस्टममा छ, बजारमा जाँदा उसको माल बिक्री हुँदैन अर्को हिसाबले गर्दाखेरि। त्यो मान्छेलाई प्रशिक्षित गर्ने कुरो, तालिम दिने कुरो, सिप दिने कुरो भनेको सबभन्दा ठुलो कुरो।
दलितहरूको मुख्य समस्या भनेको त सिपभन्दा पनि विभेद भयो भन्ने कुरा आइरहेको छ कि। जस्तो मधेसमा कुनै एउटा दलितले अहिले पनि चिया पसल चलाउन सक्छ? सक्दैन। उसले काटेको मासु बिक्री हुन्छ? हुँदैन। यो विभेदलाई कसरी हटाउने भन्ने मुख्य समस्या आयो कि अध्यक्षज्यू।
अनि
त्यसले गर्दा यसलाई कसरी जोड्नु पर्ला, स्थानीय सरकारको भूमिका के हुनु पर्ला र त्यसमा प्रदेश सरकारको त्यहाँ दलित सशक्तिकरण ऐन पनि बनिसकेको छ, अनुगमनको पाठ होला र विशेष राजनीतिक दलहरूलाई यो सवाल के भन्न चाहनुहुन्छ?
त्यसलाई अन्त्य गर्नलाई स्थानीय सबभन्दा पहिले स्थानीय सरकार, सङ्घ सरकार, प्रदेश, हामी आयोग सबै जो हामी बसेका छौँ यो विभेद अन्त्य गर्नको लागि, पिँधमा भएका मान्छेलाई के अरे सशक्तिकरण गर्नको लागि, अधिकार प्रत्यावर्तन गर्नको लागि त्यो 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 सबै सरकारी निकायहरू मिलेर यो विभेदको अन्त्यको लागि चाहिँ हातेमालो गर्न जरुरी छ।
अच्छा, आयोगले मिलेर हजुर मिलेर गर्नुपर्छ,
त्यसमा पनि स्थानीय सरकार चाहिँ एकदमै सबभन्दा पहिला चाहिँ विभेद हुने बित्तिकै सबभन्दा पहिला थाहा पाउने चाहिँ त्यो हो कि स्थानीय सरकार सबभन्दा पहिला वडा सरकार हो नि सबभन्दा पहिले थाहा पाउने।
जरुरी छ एकदम। हो हो, वडा सरकार हो, हो
अब वडा सरकारले कहिलेकाहीँ दबाइदिन्छ, फौजदारी अभियोगका मुद्दाहरू मिलापत्र हुँदैन, त्यहाँ गएर मिलापत्रको कुरो के अरे सुरुवात गर्छ, सुरुवात त त्यहाँबाट हुँदो रहेछ नि विभेद त।
हो, हजुर।
त्यसले गर्दाखेरि विभेदको अन्त्य चाहिँ गर्नलाई यो सबैको हातेमालो जरुरी छ र इच्छा शक्ति जरुरी छ। इच्छा शक्ति कानुनमा मात्रै भएर हुँदैन, स्थानीय निकाय त अझ बढी यसको चाहिँ क्रियान्वयन गर्ने पाटोमा चाहिँ अग्रसर हुनुपर्छ।
अब हामी के आशा गरौँ अध्यक्षजीको कार्यकालमा दलितमाथि हुने विभेदको अन्त्य सवालमा मधेसी आयोग फ्रन्टमा आउनेछ, तीन तहका सरकारलाई बजेटको लागि निर्देशन दिने छ भन्ने अथवा हामी के आशा गरौँ अध्यक्षजीको कार्यकालमा कमिटमेन्ट?
होइन, हामी आयोगको तर्फबाट त स्वाभाविक रूपमा मधेसी, मधेसी दलित र पछाडि पारिएका समुदायका लागि निरन्तर रूपमा आवाज उठाइरहेका छौँ। के अरे हामी चाहिँ वार्षिक प्रतिवेदन जुन हुन्छ, वार्षिक आयोगको वार्षिक प्रतिवेदन मार्फत सरकारलाई हामी चाहिँ सिफारिस गर्दछौँ।
हजुर
त्यो सिफारिसहरू यदि सुनवाई भइदियो भने धेरै विभेदका अन्त र धेरै यो विकासका कुराहरू अगाडि बढ्थ्यो।
हजुर। दलित समुदायको विभेद अन्त्य गर्नलाई यो आउने आर्थिक वर्षमा त बजेट छुट्याउनु पर्ने होला। पहिलो सवालमा मधेसका दलितहरूको मानवाधिकार, उनको सामाजिक न्यायको लागि यो काम गर्नुपर्छ भनेर यहाँको कार्यकालमा सिफारिस गर्नुहुनेछ भन्ने त हामी आशा गरौँ। के छ?
आयोगको अधिकार छ सरकारलाई सिफारिस गर्ने, आयोगले सरकारलाई सिफारिस गर्ने, आयोगको प्रतिवेदन राष्ट्रपतिलाई बुझाउने।
हो, ठिक छ।
त त्यो अन्तर्गत हामीले त सिफारिस गरी पनि रहेका छौँ।
फेरि पनि गर्छौँ, किनभने यो सरकारले गर्छ भन्ने आशा पनि छ र त्यो वर्गले पनि, त्यो समुदायले पनि त्यो आशा गरेको छ कि हाम्रो हितमा, हाम्रो के अरे संरक्षणको लागि, हाम्रो विकास निर्माणको लागि चाहिँ बजेट एलोकेट हुन्छ भनेर उहाँहरूले पनि आशा गरेका छ।
ठिक।
हामीले पनि सरकारलाई सिफारिस गरेका छौँ, योजना आयोगमा लिखित रूपमा हामीले पत्राचार पनि गरेका छौँ।
अन्तमा अध्यक्षले अब राजनीतिक दललाई के भन्न चाहनुहुन्छ? यो विभेद गर्ने त राजनीतिक दलकै कार्य हो
राजनीतिक दलले यदि चाह्यो भने सबैभन्दा पहिले राजनीतिक दल आफू समावेशी हुनुपर्छ। प्रत्येक कमिटीमा चाहिँ दलित यति प्रतिशत, यो दलित यति प्रतिशत भनेर यदि उसले आफ्नो विधानमा राख्यो भने यो विभेदको अन्त्य चाहिँ हुन्छ।
भन्ने कुरा ठिक छ, हुनसक्छ। अध्यक्षको कार्यकालमा अब एकदम सकारात्मक पहिलो प्राथमिकता दिएर दलितहरूमाथि भएको विभेदलाई अन्त्य गर्नलाई अभियान चलाउनुहुन्छ, त्यो हामी आशा गरौँ होइन? यति अझ चाहिँ अभियान चलाउनु, अझ अभियान।
पहिलो प्रायोरिटीमा छँदैछ, पहिलो प्रायोरिटीमा छँदैछ, यो प्रायोरिटी अझ क्रियाशील हुन्छ।
आजको कार्यक्रममा आएर यहाँहरू दुवैजनाले आफ्नो महत्त्वपूर्ण विचारहरू व्यक्त गरिदिनु भयो, त्यसको लागि चाहिँ कार्यक्रम दलित सवालको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छौँ।
हस्, नमस्कार।
आदरणीय दर्शकवृन्द, आजको हाम्रो छलफल यहाँहरूलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया अवश्य लेखी पठाउनुहोला। यस कार्यक्रमलाई नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np मा लगइन गरेर हेर्न सकिन्छ। साथै मोबाइल एप्स र युट्युबमा पनि सर्च गरेर हेर्न सक्नुहुनेछ। आगामी बुधबार दिनको 1:25 बजे हाम्रो सरकारको अर्को नयाँ विषय लिएर यहाँहरू समक्ष हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि कार्यक्रम दलित सवालका सम्पूर्ण युनिट यहाँहरूबाट बिदा चाहन्छौँ। नमस्ते।